Guys, hello hello hello. चुनाव लागेको छ यतातिर पनि, मलेसियामा पनि चुनाव लागेको छ। यही 11 तारिक चाहिँ भोट कसले जित्ने भनेर है। हेर्नुहोस् झन्डाहरू, मलेसियाको झन्डा यस्तो हुँदो रहेछ, हेर्नु होला गाइस। यता पनि चुनाव हुँदैछ त, चुनाव लाग्यो है गाइस, मलेसियामा पनि चुनाव लाग्यो साथीहरू, चुनाव लाग्यो साथीहरू। यहाँको चुनाव हुन लागेको छ। यहीँ आउने 11 तारिकमा चुनाव हुँदैछ साथीहरू। यस्तो छ, कसले जित्ने कसले हार्ने होइन। नेपालमा बालेनले जित्या हो, श्रम संस्कृति पार्टी पनि दोस्रोमा आएकै हो होइन। अहिले यहाँ पनि त्यस्तो तहल्का मचिरहेको छ है गाइस, यस्तो छ। झन्डा हेर्नुहोस् साथीहरू, बाटैभरि यहाँको झन्डाको चिन्ह चाहिँ कस्तो हुँदो रहेछ, ढकपला हुँदो रहेछ कि, तराजु, चुनाव चिन्ह तराजु ढकपल्ला। कसले बाजी मार्ने त्यसपालि? हेर्नुहोस् झन्डाको त रमितै छ, बाटैभरि रोटैभरि, बाटैभरि रोटैभरि छ गाइस। हेर्नुहोस् चुनाव लाग्यो है साथीहरू, आउने यो 11 तारिकमा चाहिँ चुनाव छ। एकदम कसले जित्ने हो त मलेसियामा नि हेर्नै पर्छ, कसले जित्ने हेर्न बाँकी नै छ। झन्डा त साथी हेर्नुहोस् कति हो कति झन्डा। के पार्टीले जित्छ होला यसपालि मलेसियामा? ढकपलाले जित्ने सम्भावना छ। यहाँ दुईटा पार्टी छ, एउटा रातो झन्डा एउटा निलो झन्डा। निलो झन्डाले जित्छ साथीहरू, यो रातो झन्डाले चाहिँ जित्दैन भन्ने कुरो छ। रातो झन्डाले जित्दैन अरे साथीहरू, निलो झन्डाले जित्छ अरे। हेर्नुहोस् गाइस, हेर्नुहोस् हेर्नुहोस्, चुनाव आउँदैछ मलेसियामा, चुनाव आउँदैछ। पारिवारी सबै चुनावको त हल्का मचिराखेको छ त हल्का। धन्यवाद।